कुनै पनि कम्पनीको आइपिओमा इन्भेस्ट गर्नुभन्दा अगाडि तपाईँले यो कुरा डेफिनेटली बुझ्नुपर्ने हुन्छ। क्रेडिट रेटिङ एजेन्सी। इमेजिन गर्नुहोस्, तपाईँको साथीले तपाईँबाट पैसा माग्यो भने सबभन्दा पहिला तपाईँले के सोच्नुहुन्छ? यो मान्छेले मेरो पैसा फिर्ता दिन्छ कि दिन्न? क्रेडिट रेटिङ एजेन्सीले पनि एक्ज्याक्टली यही काम गर्ने गर्छ, तर कम्पनीहरूको लागि। उनीहरूले कम्पनीको फाइनेन्स चेक गर्छन्, डेप्ट कति छ, प्रोफिट कति छ, यो कम्पनीमा रिस्क कति छ र यो अनुसार लोन तिर्न सक्ने क्यापेसिटी कस्तो छ, सब एनालाइज गरेपछि उनीहरूलाई एउटा स्कोर दिने गर्छ, जसलाई क्रेडिट रेटिङ भन्ने गरिन्छ। र नेपालको स्टक मार्केटमा यो कुनै अप्सनल होइन, यो ल नै हो। नेपालको Credit Rating Agency Regulation 2068 अनुसार कुनै पनि कम्पनीले 30 मिलियनभन्दा बढीको सेयर, बन्ड, डिबेन्चर इस्यु गर्छ भने त्यसको लागि क्रेडिट रेटिङ कम्पलसरी हुन्छ। मतलब कम्पनीले तपाईँलाई हाम्रो कम्पनीमा इन्भेस्ट गर्नुहोस् भन्नु अगाडि उसलाई क्रेडिट रेटिङ एजेन्सीबाट रेटिङ लिनुपर्ने हुन्छ। रेटिङ छैन भने आइपिओ पनि छैन। अहिले नेपालमा 3वटा क्रेडिट रेटिङ एजेन्सीहरू छन्। नम्बर 1, इक्रा नेपाल लिमिटेड, नेपालको first ever credit rating agency, 2011 सालमा इस्टाब्लिस भयो र इन्डियाको इक्रा लिमिटेडको सब्सिडरी कम्पनी रहेको छ। नम्बर 2, केयर रेटिङ नेपाल लिमिटेड, 2017 सालमा मार्केटमा आयो र इक्राको मोनोपोलीलाई ब्रेक गरेर एउटा कम्पिटिटिभ मार्केट बनायो। यो केयर रेटिङ इन्डियासँग जोइन्ट भेन्चर हो। Number 3, Infomerics Credit Rating Nepal Limited, यो नेपालको न्युएस्ट रेटिङ एजेन्सी हो। 2022 सालमा एस्टाब्लिसमा आएको थियो। यो पनि इन्डियाको इन्फोमेरिक ग्रुपको सब्सिडरी हो। क्रेडिट रेटिङले के गर्छ भने तपाईँले इन्भेस्ट गरिरहेको कम्पनीमा कतिको रिस्क छ भनेर बताउने गर्छ। ट्रिपल ए अथवा डबल ए भएको कम्पनीहरूलाई जेनरली स्ट्रङ मान्ने गरिन्छ भने बी र सी पाएको रेटिङको कम्पनीहरूलाई जेनरली विक मान्ने गरिन्छ। सो नेक्स्ट टाइमदेखि कुनै पनि आइपिओ खोल्दा सबभन्दा फर्स्ट काम भने त्यो कम्पनीको रेटिङ कसले गरेको छ र रेटिङ कति दिएको छ त्यो चेक गर्नुहोला। सो यो भिडियो हेल्पफुल लाग्यो भने नेप्सेमा इन्भेस्ट गरिरहेको तपाईँको आफ्नो साथीहरूलाई पनि सेन्ड गर्नुहोला र यस्तै यस्तै कन्टेन्टको लागि फलो पनि गर्नुहोला।